एकछिन अनि दिन्छु म। हेलो गाइज, नमस्ते, नमस्कार। आज चाहिँ म कामबाट निक्लेको अनि हाम्रो चाहिँ यहाँ एउटा साथीले गाडी बुक गर्नुभएको रहेछ। आज चाहिँ चट्ट समय चट्ट आफ्नो सानो गाडी बुक गरेर अब हामी चाहिँ कस्तो यो गाडी सानो भएर होला, हामी चाहिँ अब टोकियोको हामी अब घुम्न जाँदैछौँ क्या। आज पानी सानी पर्छ, उमेश समिति चाहिँ गइँदैन, टोकियो जाने हो। टोकियो गएर चाहिँ उता हुनुहुन्छ, उहाँ फोटोसोटो हान्ने हुनुहुन्छ दाइ पनि चट्ट होइन। दाइ ल ल ल ल ल ओडै चौडै चाहिँ दामी ल ल ल ल
छिटो आउनु यहाँ पछि जाँदैछु।
भ्लगिङ गर्दै होइन, म चाहिँ आज हिँड्दैछु। हामी चाहिँ अहिले खासमा तपाईँको
कस्तो बवाल बजिरहेको नि त अगाडि।
हानेदारपुरको अगाडिको मौसम पनि देख्नुहुन्छ कि तपाईँहरूले। आज यस्तो भएको नि पानी पर्न लागेको मौसम। हामी साथी एयरपोर्टमा चाहिँ हामी साथीलाई पनि लिनु छ। हामी यहाँ एयरपोर्टमा साथीहरू लियो अरे जान्छौँ आज हामी चाहिँ घुम्नलाई। आज पानी पर्न आँटेको छ, तर बाहिरको मौसम कस्तो हुन्छ थाहा छैन है गाइज। तैपनि अब जे जस्तो भए पनि घुम्न चाहिँ दामी जाने हो आज। अरू अब यस्तै हो जिन्दगी होइन, कहिलेकाहीँ घुम्नुपर्छ होइन, रमाउनु पर्छ। यहाँनिर त कस्तो रोके बन्दै रहेछ क्या, मैले यताबाट पनि देखाउँछु, फोटो खिच्न मिलिहाल्छ बाहिर पनि। दामी गाडी आइरह होइन। म चाहिँ यता यस्तो ढुक्कले बसिरहेको क्या, अब केटाहरूले पैसा तिरेर गाडी बुक गरे हो, आनन्दले चट्ट गरौँ। हेलो गाइज, के छ खबर, आरामै हुनुहुन्छ? आज म चाहिँ यहाँ इकेबुकुरोको यो सेबु बिल्डिङमा आएको थिएँ। यहाँनिर चाहिँ सम्धि म रतन आएको थियौँ, रतन चाहिँ काममा गयो। अनि म र सम्धि चाहिँ यहाँ बसेर यसो एक दुईवटा भिडियो सिडियो बनाएर गफ हान्यौँ, गफ गऱ्यौँ है। अनि वास्तवमा आज सम्धिको कन्टेन्ट चाहिँ के थियो भन्दाखेरि, अब जिन्दगीमा जो जहाँ छ, जो आफ्नो काममा छ, जसले जे ड्युटी गरिरहेको छ त्यो ड्युटीमा कोही पनि चाहिँ के अरे कोही पनि आफ्नो ड्युटीमा चाहिँ खुसी नभएको, जो जहाँ छ त्यहाँ नआइज, जो जे गर्दैछ त्यो त्यहाँ नगर, कसैले भ्लग बनाउँदैछ त्यो भ्लग नबना, भ्लगतिर नलाग, राम्रो छैन, त्यो साइड राम्रो छैन, त्यतातिर ठिक छैन होइन। अनि त्यस पछाडि कसैले अब आर्मी पुलिसको जागिर खाँदैछ त्यो जागिर नखा, त्यो जागिरमा पनि फ्युचर छैन, पैसा कमाइ हुन्न। अनि त्यस पछाडि गएर अनि अर्को कुरा भनेको चाहिँ तपाईँको अब नेपाल आर्मी पुलिसतिर छ, त्यहाँ ड्युटी हुन्छ गाह्रो यहाँ त्यहाँ होइन। अनि जापान आएको छ, जापान नआइज होइन, दुःख हुन्छ, ड्युटी छैन, काम पाइन्न, त्यसपछि यस्तै कुराहरू छ। जे होस् सम्धिको भ्लग पनि गएर सबैजनाले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सम्धि पनि अहिले 20K को 20K सब्सक्राइबरको उसमा छ, लक्ष्यमा छ, नजिकै छ ऊ। अब म पनि अहिले भ्लगहरू कन्टिन्यू गरेर आएको छु। भ्लगहरू बनाएको पनि अब धेरै भएको छैन, सबै साथीहरूको अब यस्तै उसमा नेपालमा पनि थोरै मैले पहिलेदेखि नै हाम्रो सरोज दाईसँग भिडियो सिडियो यसो हामीले झिम्के सिरियलहरू पनि बनाउँथ्यौँ। हाम्रो सरोज दाईको भ्लग पनि आइरहेको हुन्छ कन्टिन्यू होइन, दाईहरूबाटै सिकेँ अब मैले। अहिले रतनसँग छु, यहाँ केटाहरूसँग छु, यिनीहरूले पनि सिकाउँछन्। जस भ्लग गर्नु नराम्रो होइन साथीहरू, आफ्नो कसैले सेलिब्रेटी हुनका लागि भोलि कसैको राम्रो कन्टेन्ट कसै कोही चल्न सक्छ, कोही चल्दैन, त्यो आफ्नो ठाउँमा छ। तर जे भए पनि आजका हाम्रा दिनहरू हिजो अस्ति डुलेर हिँड्ने, खाने, चर्ने हाम्रा ती दिनहरूको याद होइन, भोलि गएर हामीले यस्तो गरेका थियौँ है भनेर चाहिँ हाम्रो युट्युबमा गएर यसो हेर्दाखेरि भोलि गएर आफ्नै आफ्नै फ्यामिली आफ्नै परिवारसँग बसेर भोलिको दिनमा यही मेरा अहिले चलिरहेका जिन्दगीहरू, अहिले मैले बोलिरहेका कुराहरू भोलिको दिनमा आफूलाई कुन लेभलमा पुगिन्छ त्यो लेभलको कुरा त थाहा छैन, तर जस्तो अवस्था परिस्थिति भए पनि मैले यस्तोमा थियो भनेर चाहिँ अहिले सामाजिक सञ्जालमा जहाँ खोजे पनि भेटिन्छ। त्यो कारणले हामीहरू भ्लग बनाउने गर्छौँ। भोलि गएर राम्रो साम्रो राम्रो यताउता बनिएला त्यो आफ्नो ठाउँमा छ बा चलिएला होइन, चले ठिकै छ, नचले पनि ठिकै छ। भोलि गएर चल्यो भने पनि चलिगयो, चलेन भने आफ्नो लागि भइहाल्छ है, त्यो ठुलो कुरो भएन। अनि त्यही भएर साथीहरू सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, के कसो भएको छैन त्यो कमेन्ट गरिदिनु होला होइन। खासै एडिटहरू पनि आउन्न, यत्तिकै भ्लगहरू हाल्यो, हामी चाहिँ अहिले त्यस्तै छौँ होइन। अब भोलि गएर एडिटहरू पनि सिक्दैछौँ, हरेक दिन हरेक नयाँ कामको सुरुवात हुँदैछ, नयाँ कामहरू गर्दैछौँ हामी। अब मलाई सम्झिले पनि यो हाम्रो यो ट्राइपोड थियो, हाम्रो यो ट्राइपोड पनि अहिले यहाँ अलिकति सानो प्रब्लम आएर हामीले अब अर्को ट्राइपोड किन्दैछौँ। सम्धिले एउटा ट्राइपोड मलाई गिफ्ट गर्दैछ, माइक मलाई रतनले गिफ्ट गर्दैछ। हामी यस्तै हो साथीभाइमा एकअर्काले आफू आफूलाई सपोर्ट, सानो भ्लगरहरू ठुला भ्लगर या जसकोले एकअर्काले एकअर्कालाई सपोर्ट साथ गऱ्यो भने सबै अगाडि बढ्न सकिन्छ होइन साथीभाइहरू। त्यसैले गर्दाखेरि अब जो जहाँ भए पनि त्यो आफ्नो कामको बारेमा आफ्नो कामलाई एकदम प्रायोरिटी दिउँ, आफ्नो लक्ष्य के हो त्यो लक्ष्यतिर हेर्न होइन। अर्कालाई यो त्यो यहाँ नआइज, त्यो नगर, यो यहाँ त्यो भन्दा पनि जे होस् आइज गर, दुःख छ यस्तो भन्नुपर्छ होइन। म त अहिलेसम्म जापानको बारेमा नराम्रो कसैलाई भनेको छैन होइन, यस्तो उस्तो भनेर। जे होस् दुःख गर्नुपर्छ। हिजो मसँग एउटा राम्रो फोन थिएन, मैले यो फेसबुक पनि तपाईँको फेसबुक पनि मैले यो सानो मोबाइल त्यो उसको किटक्याटे मोबाइल हुन्थ्यो नि, नोकियाको मोबाइल थियो, त्यो नोकियाकोबाट खोलेको अहिलेसम्म मसँग छ। नोकियाबाट सुरु भएको मेरो जिन्दगी अहिले आएर मसँग आइफोन चलाउने यो औकात भएको छ। म जापान आएको थिइनँ भने मसँग त्यो हुँदैन थियो। त्यही भएर म मेरा परिवार, मेरा फ्यामिली जति मलाई सपोर्ट गरेर जापान पठाउनु भयो उहाँहरूका लागि हृदयदेखि नै नमन छ। त्यही हो, सबैले आउनुहोस्, दुःख गर्नुहोस्। अहिले तपाईँको नेपालमा केही गर्न सकिरहेको छैन, तर जापानमा आएर तपाईँले भोलि गएर अहिलेको यो जिन्दगी छ नि, यो सिचुएसन, भोलि तपाईँले कार किनेर हिँड्न सक्ने औकात पनि बन्छ होइन। त्यसैले दुःख छ, दुःख गर्नै पर्छ। ढुक्क आउनुहोस्, जिन्दगी राम्रो बन्नेछ अवश्य है। गाइज नमस्ते नमस्कार। आज फाइनली यसले मेरो कपाल काटेर मलाई राम्रो बनाइसक्यो। अब हामी राम्रो भएपछि अब हामी टोकियो जाँदैछौँ। टोकियो गएर हामी मोबाइल टोकियो गएर हामी अब के गर्छौँ, मतलब दिपक आउँदैछ।
मोबाइल टोकियोमै छौँ त, दिपकलाई पर्खिनु।
हाम्रो ढकल कान्छाको कपाल काट्न पाइएन आज, भोलि पर्सि काटौँला। त्यो चाहिँ कान्छा केही भन्नु छ तँलाई?
केही छैन, मेरो कपाल काटिन दुःख लाग्यो।
होइन, दुःख लाग्यो, दुःख मान्न पर्दैन दाइ, यो सधैँ तत्पर छ।
बिस्तारो बोल,
बिस्तारै जापानिज भोटेहरू फेरि
पर्ख न दिपकलाई पर्ख न।
यामातो किङ दाइ पनि स्याइ हो है यामातोको
यता छ नि बाटो।
तातो स्याइ, हामी पनि डराउन्नौ। आइ तिमी धेरै नबोल ल, जान्दैछौ तिमी। ठिक छ, हाम्रो फ्रेन्डहरू दुईजना आउँछन् दाजु होइन। हाम्रो दिपक सर है, उहाँ चाहिँ हाम्रो भ्लगमा अलि एकछिनमा आउने अरे। अन्त फाइनली गाइज अब यस्तै कपाल सोल काट्यो, यस्तै अब टोकियो के गुरु साइतामा शिवा हिँड्यो होइन। अब हाम्रो कान्छालाई
कडा
कान्छालाई लिएर अब मैले जाँदैछु आज चाहिँ ढकल कान्छालाई। दुई चारजना जापानिजहरू मेरो कुरा सुनेर नढल्नु होला, क्षमा प्रार्थी छु। जिन्दगीको उतार चढावसँगै अब यो जिन्दगीमा यसलाई भेटेपछि अब फेरि गाउँकै याद आउने, जाँड खान जानुपर्ने, फेरि यो जाँड नखायो भने हामी चाहिँ फेरि सितन खाइदिने हाम्रो आधा उधी, त्यसको याद खुब मलाई आउँछ। आधा सितन मगायो होइन, 75% उहाँको हो क्या फेरि सितन चाहिँ होइन। रक्सी फेरि म विशाल अनि बलेको विपिनको भने विपिन त अलिक कम खान्छ, सक्दैन, लेबो कहाँ मिल्छ।
नेपालमा नेपालमा मुला रेड बुल त खान थियो, यहाँ आएर मोन्स्टर चाहिँ खान थालेँ।
यसलाई हामीले 1500मा रक्सीको भाग 1500 लाग्थ्यो नि, यसलाई 25 रुपियाँ भाग पर्थ्यो क्या फ्रुटीको होइन। तेरो यो खान्जी चाहिँ नेरीमा होइन तेरीमा हो।
यो खान्छु कि नेरीमा छ।
हो कि त यो मान्छेले हो के कमेडी गर्ने, हाँस्दै त तिम्रो हाँसमा दुई चारजना लड्की फिदा, तिमी लास्टै लजाउँदै रहेछौ र
लजाउँदै रहेछ।
गल्ली हो क्या। बोल्न बोल, केही बोल, तँ त जान्दा जस्तो हौ
म त बस्दिनँ यो रुममा त, म त लास्ट।
है। फेरिमा कपाल काटेको कस्तो देखेको छ गाइज, सिकाएको है गुरुबाले चेलालाई सिकाएको, चेलाले गुरुबाको काटिदिएको।
यस्तै छ अनुहार गुरुबा जस्तै।
ठिक छ। ओए फेरि पनि भ्लग अन भइरहेको छ हाम्रो, आफै हुन्छ कि आफै आउँछ।
काम
कोला कोला भनेको कुरो लुकेर बसेको छ क्या हामीसँग।
काम छैन,
काम नभए होइन, हामी धेरै काम गरेर हो क्या यस्तो भएको, समय मिल्दैन, फोन आफै ठडिन्छ, ठडाउने बानी भयो, कता ठड्याउनु कति ठड्याउनु।
सधैँ पढेको
गाइस 大変なんですけどもちょっと頑張らないといけないのでね。
大変なんですけど頑張らしかないですよね。
うん。そうそうそうそう。そういう、私もそういうこと話したんですけども、ちょっと話すことは違うなんですけども、大丈夫大丈夫大丈夫。
頑張るしかないですよね。
यति भएछ नो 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 नो, हामी जहाँ भिडियो बनाएर चल्छ होइन गाइस।
भयो, बन्द गर, बन्द गर।
के हो छोड्ने नि होइन भिडियो बनाउन, ट्रेन गइसक्यो त आउँदिनँ नि। हँ कि खामी इत्ताबासी भन्ने स्टेसन रहेछ क्या। अनि मैले चाहिँ यो हेर्नु यहाँ मोबाइल यसरी टच गराउँछु, ए यहाँ 200 कति रुपियाँ कता रुपियाँ रहेछ, मैले छिरेँ के त्यस्तो हो क्या। त्यसले पनि त्यसै गर्यो, अब त्यसले चाहिँ सुइका टच गरायो। हाम्रो चाहिँ फेरि आइफोन अलिक महँगो चलाउँछु कि मैले चाहिँ, त्यही भएर मैले चाहिँ आइफोन टच गरेँ भने मात्रै पुग्छ क्या। यसले चाहिँ के के कार्डहरू गर्छ युज।
सबैलाई नमस्कार। आज हामीले सधैँ हेरिरहने दाई, टिकटक युट्युबमा हेरिरहने अर्जुन भुसाल दाई चितवनबाट आज जापानसम्म आउनुभएको रहेछ। दासँग भेट हो, एकदम धेरै खुसी लाग्यो।
मलाई खुसी लाग्यो। सुमन बानिया होइन, सुमन बानियाजीसँग भेट भएको छ।
हजुर।
आज जापानमा आफ्नो एउटा अध्ययनको सिलसिलामा, एउटा कर्मको सिलसिलामा आउनु भएको छ। म उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। जुन उद्देश्य सोचेर जापान एयरपोर्टबाट प्रवेश गर्नुभयो, त्यो आफ्नो उद्देश्य पुरा गर्न सक्ने एउटा असल छोरा बन्न सक्नुहोस्।
धन्यवाद दाई।
बाआमाको ठुलो आशा छ, ठुलो भरोसा छ तपाईँसँग। त्यसकारण जापानमा रुमलिने होइन, अल्मलिने होइन, आफ्नो उद्देश्य प्राप्तिको यात्रामा होमिने हो। हजुरलाई धेरै धेरै शुभकामना छ। जो जो हुनुहुन्छ उहाँलाई सबैले फलो गरिदिनु होला, टिकटकमा, फेसबुकमा, युट्युबमा सपोर्ट गर्नुहोला। उहाँको प्रगतिको शुभकामना। उहाँ जस्तै लाखौँ विद्यार्थीहरू, अब त लाखौँ पनि पुगिसक्यो विद्यार्थीको सङ्ख्या पनि, त्यहाँ धेरै विद्यार्थी आउनु भएको छ। सबैलाई शुभकामना। जापान सहज छैन, तर अनुशासित बनेर सङ्घर्ष गर्ने हो भने जापान विश्वकै सहज कन्ट्री पनि हो। त्यसकारण सबैलाई शुभकामना छ। सुमनजीलाई पनि शुभकामना।
एकदम दाईलाई धेरै धेरै धन्यवाद। दाईको आशीर्वाद थपक्क शिरमा लागोस् है त।
लाग्छ, त्यसका लागि तपाईँ आफै पनि क्यापेबल हुनुहुन्छ, गर्नुहोला है त।
हस् दाई, धन्यवाद एकदम।
हस्, thank you.
नाइस टु मिट you दाई, फेरि भेटौँला।
हस्।